ल आज चाहिँ बिदाको समयलाई चाहिँ सदुपयोग गर्दै यसो कमिरी लेकतिर चाहिँ घुमघाम कार्यक्रममा चाहिँ लागियो। साथीहरू आउँदै हुनुहुन्छ, पर्खिँदैछौँ। ल आज चाहिँ मिठो घाम लागेको छ। यो चाहिँ हाम्रो हाइवे रोड पारी देख्न सक्नुहुन्छ, लिपिकोट आलानदेवी मन्दिर। यो चाहिँ हाम्रो स्कुल।
ए म थकिरहेको छु।
लाग्यो कमिरी लेक होइन। यो चाहिँ प्रवेशद्वार। ल फाइनली अहिले कमिरी लेक भन्ने ठाउँमा चाहिँ भ्यूहरू हेर्न सक्नुहुन्छ। उता कलर सलर थिएन, अहिले त कलर सलर पनि लागेछ यहाँ त। चाहिँ अमृसा भन्ने घाँस, यसको चाहिँ कुचोहरू बनाउने गर्छ। साइड देख्न सक्नुहुन्छ, धेरै माथिसम्म छ यो चाहिँ। तिर्खा लाएर अमलासँग पानी सानी खाइयो। ल यो चाहिँ कमिरी लेक, कमिरीको गाउँ। अझै यहाँ मुनि घरहरू छ, अलि राम्रोसँग देखिएन। ल नजारा दामी, ल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कालोपातीहरूलाई मासेर यो अमृसा भन्ने चिज चाहिँ लगाएको। यो मल बनाउने ठाउँ हो, यो फोहोर फाल्ने ठाउँ होला। पारी पारी हंसपुर भन्ने ठाउँ पनि देखिन्छ यहाँदेखि, तर अलिकति सोगी है के हो त्यो यहाँको कारणले चाहिँ राम्रो तरिकाले देख्न पाइएन। पारी चाहिँ घाँस काट्दैछ मान्छेले, कसले घाँस काटिरहनु भएको छ। यो ठाउँमा चाहिँ पहिला पनि आएका थियौँ कि फेरि पनि अहिले संयोगले आइयो। रमाइलो एकदमै हुनेछ भन्ने आशा साथ।
यो चाहिँ ताल पोखरा भन्ने ठाउँ। थाकियो। ताल पोखरा। धेरै मान्छेहरू चाहिँ सर म्याडमहरू चाहिँ हुनुहुन्छ त्यहीँ। माथि टपमा चाहिँ पारीको पाटदेखि चाहिँ हामी आएको। यहाँदेखि चाहिँ त्यो चाहिँ सुत्तेनी भन्ने ठाउँमा पारीको चाहिँ यो जापानीको रानी भन्नु पऱ्यो। सँगै जानुपर्छ क्या। खानेपानी ट्याङ्की। यहाँदेखि चाहिँ रानीबासको स्कुल पनि देखिँदो रहेछ। चाहिँ रानीबासको स्कुल। हावाको वेग। यो भ्युटार हो क्या हो? भ्युटार के हो यो? कमिरी गाउँ चाहिँ कति यस्तो पारी पारी तल तल चाहिँ के के नाम थाहा भएन।
खाना खाने कार्यक्रम हुँदैछ। अब हामी चाहिँ खाना खाएर उठिसक्यौँ। खानपिन सकियो, अब नाचगान गरेर चाहिँ फर्किनु पर्छ अब। ल फाइनली घरतिर लाग्यो।
र हामी यहीँबाट झर्ने कसो दुई भाइ मात्र
फोटो सेसन खिच्न पाउनु भएन सर? तपाईँलाई म भिडियो पठाइदिउँला कि। के छ तपाईँको फेसबुक आइडी? साथीहरूलाई ल फाइनल गाइस, अब चाहिँ घर आएर पनि सुतिहाल्यो। आजको यात्रा घुमघाम राम्रै भयो कि कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है त। ल आजलाई चाहिँ गुड नाइट।